आज मिति 2082 साल माघ महिनाको 7 गते बुधबार। आजको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनैतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि यहाँहरूबीचमा उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू देश विदेशबाट कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ। हामीले दैनिक राशिफलका मार्फतबाट यहाँहरूलाई शुभ अङ्क, शुभ कलर, शुभ दिशा र साथमा आज हामीले कुन भगवानलाई सम्झनुपर्छ र पञ्चाङ्ग खण्डका साथमा दैनिक रूपमा यहाँहरूलाई सम्पूर्ण राशिफल, पञ्चाङ्ग सबै थोक हामीले श्रवण गराउँदै आइरहेका छौँ। आज पनि हामी यहाँहरूबीच उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरेर माघ महिनाको 7 गतेको सम्पूर्ण मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आज कुन भगवानलाई सम्झनुपर्छ र आजको कर्म, तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँको लागि के कस्तो रहला, सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज मिति रहेको छ 2082 साल माघ महिनाको 7 गते, आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह। यहाँहरू कुनै पनि त्यस्ता कर्म गर्दै हुनुहुन्छ भने आज ओम बुम बुधाय नमः यो मन्त्र जप्न सक्नुहुन्छ, बुधलाई सम्झन सक्नुहुनेछ। र कुनै पनि कृषि क्षेत्रमा तपाईँहरू संलग्न हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूको लागि विशेष दिन रहन सक्छ र विशेष कुनै पनि कर्म गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज बुध ग्रहलाई सम्झँदै कुनै पनि कर्ममा यहाँहरू सहभागी हुन सक्नुहुन्छ, त्यो कर्म गर्न सक्नुहुन्छ। अब कुरा गरौँ, आजको दिनमान रहेको छ 10 घन्टा 37 मिनटको। त्यस्तै गरेर 6 बजेर 57 मिनटमा सूर्योदय हुनुहुनेछ, 5 बजेर 34 मिनटमा अस्ताउनु हुनेछ। आज अन्नप्राशन जुरेको छ। यहाँहरूले आफ्नो बच्चाहरूलाई अन्नप्राशन गराउँदै हुनुहुन्छ भने आज साइत रहेको छ। शुक्र अस्त, बृहस्पति अस्त जे भए पनि अन्नप्राशन गराउन हुने भएका कारणले गर्दाखेरि आज साइत रहेको छ। यहाँहरूले अन्नप्राशन गराउन सक्नुहुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण चलिरहेको छ। शिशिर ऋतु माघ महिना, माघ महिनाको शुक्ल पक्षको आज तृतीया तिथि रहेको छ। 48 घडी 29 पला रहेको छ, यानि कि रातिको 2 बजेर 21 मिनटसम्म तृतीया तिथि आज रहनेछ। बुधबार रहेको छ। त्यस्तै गरेर बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह। धनिष्ठा नक्षत्र, व्यतिपात नाम गरेको योग, तैतिल नाम गरेको करण, मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, कुम्भ राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष के कस्तो रहनेछ, तपाईँ स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भनेदेखि के कस्तो गर्नु पर्ला र के कस्तो रहनेछ, सबै कुराको चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि आज विशेष गरेर मित्रलाभको अत्यन्तै राम्रो सङ्केत प्राप्त भएको छ। यहाँहरू कहीँ पनि जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन के हदसम्म सकारात्मक बन्न सक्छ। उच्च शिक्षाका लागि यहाँहरू प्रयत्नरत हुनुहुन्छ भने शिक्षा अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्गका लागि, अध्यापन गराउने शिक्षकवर्गका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। त्यस्तै गरेर विदेशमा हुनेहरूका लागि आजको दिन मध्यम रहनेछ। राजनीतिमा लाग्नेहरूका लागि आजको दिन उत्तम नै रहनेछ। विशेष गरेर शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा चाहिँ केही थकान भएको महसुस भने यहाँहरूले गर्नुपर्ने हुन सक्छ। आज सामान्य छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको यात्रा सुखद र आनन्दमय रहन सक्ला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई सम्झनुहोला। ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो, कुनै पनि कर्मको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। कुरा गरौँ वृष राशि। आज वृष राशिका लागि विशेष गरेर कर्म, प्रतिष्ठा र करियरसँग सम्बन्धित कुराहरूबाट विशेष लाभ लिन सक्ने दिनका रूपमा रहेको देखिन्छ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि राम्रै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। परीक्षामा जाँदै हुनुहुन्छ, कुनै पनि प्रतियोगिता आदिमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि आज राम्रै रहनेछ। पाचन प्रणालीमा भने केही समस्याहरू हुन सक्ने सामान्य सम्भावनाहरू आज रहन सक्छ। व्यापारी वर्गका लागि आजको दिन सुखद आनन्दमय नै रहनेछ। विशेष गरेर तपाईँले तरल पदार्थसँग सम्बन्धित व्यापार गर्दै हुनुहुन्छ, कुनै पनि पानीसँग सम्बन्धित या चाहिँ तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, पूर्व दिशा शुभ रहनेछ। आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान गणेशजीलाई सम्झँदै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ मिथुन राशि। आजको दिनका लागि मिथुन राशि हुनेहरूका लागि यात्रा तपाईँ यदि गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि आजको दिन राम्रै रहन सक्छ।
विशेष गरेर विदेशमा रहेर अध्ययन गर्नेहरूका लागि अझ विशेष रहन सक्छ। गुरु आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँलाई भरिपूर्ण मिल्ने देखिन्छ। आज स्वास्थ्य स्थितिमा पनि सामान्य सकारात्मक नै रहन सक्छ। प्रेम सम्बन्धमा भने केही चिसोपनहरू आउन सक्ने सम्भावनाहरू दिनको उत्तरार्धको समयमा रहन सक्ला। लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ, पानीसँग सम्बन्धित क्षेत्रमा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सतर्कता अपनाउनु पर्ने हुन्छ। तपाईँले कुनै पनि यात्रा गर्नु पूर्व आज भगवान शिवजीलाई सम्झन सक्नुहुन्छ। आजको लागि बैजनी रङ शुभ रहनेछ। शुभ अङ्क 3 रहेको छ। पूर्व उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि सामान्यतया तपाईले सञ्चित गरेर राख्नुभएको धन भने केही खर्च हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। आर्थिक स्थिति केही कमजोर भए तापनि दिनको उत्तरार्धको समय भने तपाईको लागि अत्यन्तै राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा सामान्य सकारात्मक रहनेछ। दिनको उत्तरार्धको समयमा विशेष गरेर अनुसन्धान क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ या चाहिँ कुनै पनि खोजमूलक कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्ने देखिन्छ। मानसिक रूपमा अत्यन्तै सबल तपाईँ बन्नुहुनेछ। प्रेम सम्बन्धमा पनि तपाईँको आज सुखद र आनन्दमय नै हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ हल्का निलो रङ, पश्चिम दिशा तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरी आज कुनै पनि तपाईँले कर्म गर्दै हुनुहुन्छ भने भगवान गणेशजीलाई सम्झँदै गम गणपतये नमः यो मन्त्र जप्दै तपाईँले आजको कर्म गर्न सक्नुहुन्छ। कुनै पनि कार्यलाई थालनी गर्न या चाहिँ कार्य गर्न सक्नुहुन्छ। कुरा गरौँ सिंह राशि। सिंह राशिमा हुनेहरूका लागि सातौँ भावमा विशेष गरेर सिंह राशिका लागि आज साझेदारी व्यवसायहरू तपाईँ यदि गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि अत्यन्तै सुखद समाचार रहन सक्छ र राम्रो पनि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। प्रतिस्पर्धामा पनि केही वृद्धि हुन्छ। तपाईँले कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धी तपाईँको शत्रुहरू छन् भनेदेखि चाहिँ तपाईँहरूले आज केही सतर्कता पनि अपनाउनु पर्ने हुनसक्छ। व्यापारी वर्गका लागि दिनको उत्तरार्धको समय राम्रो रहन सक्छ। आँखासँग सम्बन्धित समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि आज केही हदसम्म नकारात्मक पनि हुनसक्छ। साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। विशेष गरेर समाज सेवासँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ, समाज सेवा गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ सुन्तला रङ, शुभ दिशा पूर्व दक्षिण दिशा। त्यस्तै गरेर कन्या राशिका लागि आज विशेष दिनका रूपमा रहन सक्छ। स्वास्थ्य स्थितिमा केही सकारात्मक प्रभावहरू, सकारात्मक परिवर्तनहरू हुन सक्छ। सेवा क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, सेवामूलक क्षेत्रमा सेवा दिइरहनु भएको छ भनेदेखि यहाँहरूका लागि आजको दिन अझ राम्रो रहन सक्ला। पाचन प्रक्रियामा पनि तपाईँको राम्रो स्थितिहरू केही नकारात्मकका कारणले गर्दाखेरि पाचन प्रक्रियामा समस्या थिए भनेदेखि ती समस्याहरू बिस्तारै न्यून हुन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। दैनिक काम कार्यमा तपाईँ व्यस्त रहनुहुनेछ। आजको दिन तपाईँको लागि सुखद नै रहला। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई नै सम्झनुहोला। ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र जप्नुहोला। यहाँहरूको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ तुला राशि। आजको दिन तुला राशिका लागि विशेष गरेर तपाईँ सृजनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कार्यको सृजना गर्दै हुनुहुन्छ, कुनै पनि कार्यको नयाँ उत्पादन या चाहिँ नयाँ कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि आजको दिन केही हदसम्म राम्रो रहन सक्छ। सिपमूलक कार्यबाट तपाईँले राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। कला क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन बेस्ट रहन सक्छ। त्यस्तै गरेर धार्मिक क्षेत्रमा हुनेहरूका लागि भने केही हदसम्म शत्रुवर्गबाट तपाईँ पीडित हुनुपर्ने सम्भावनाहरू हुन सक्छ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि राम्रै रहनेछ। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। आजको लागि विशेष गरेर शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, पश्चिम दिशा तपाईँको लागि आज शुभ हुन्छ। त्यस्तै गरेर आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने लक्ष्मीनारायण भगवानलाई सम्झँदै दिनको शुभारम्भ या कर्म गर्नुभयो भने तपाईँको लागि सुखद र आनन्दमय रहनेछ। वृश्चिक राशिका लागि कुरा गरौँ। वृश्चिक राशि हुनेहरूका लागि आज घर परिवारसँगको सम्बन्ध र घर परिवारमा भएको मिठासपनले गर्दाखेरि, सम्बन्धमा भएको मिठासपनले गर्दाखेरि तपाईँको दिन अत्यन्तै सुखद र आनन्दमय व्यतीत हुन सक्ने सम्भावनाहरू रहन सक्छ। विशेष गरेर सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सुखद रहला। घर परिवारको साथ र सहयोग तपाईँलाई भरपुर आज मिल्नेछ। व्यवसायी हुनुहुन्छ, तपाईँ व्यवसाय गरिरहनु भएको छ भने व्यवसायी वर्गका लागि पनि आजको दिन सुखद रहन सक्छ। प्रेम सम्बन्धमा सकारात्मक हुन सक्नेछ। आध्यात्मिक यात्रा तपाईँ यदि गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ हरियो, उत्तर दिशा शुभ रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज भगवान कृष्णजीलाई सम्झनुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला। दिन सुखद र आनन्दमय रहनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज विशेष दिनका रूपमा रहन सक्छ। सञ्चार क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, विशेष गरेर कुनै पनि जग्गा जमिनसँग सम्बन्धित कारोबारहरूसँग सम्बन्धित कार्यमा तपाईँहरू संलग्न हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आज विशेष राम्रो रहन सक्छ। बोल्ने प्रक्रिया र बोलीको प्रभावले गर्दाखेरि तपाईँको विशेष दीर्घकालीन फाइदाजनक त्यस्ता कार्यहरू पनि आज सम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छन्। आजका लागि सवारी साधनका कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य मात्रै रहनेछ।
त्यस्तै गरेर साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई मिल्नेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सुन्तला, पूर्व दिशा शुभ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भनेदेखि आज भगवान कृष्णजीलाई नै सम्झनुहोला। ओम श्री कृष्णाय नमः मन्त्र जप्नुहोला, यहाँहरूको दिन सुखद रहनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज वित्तीय क्षेत्र या चाहिँ आर्थिक क्षेत्रमा कार्य गरिरहनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। विशेष गरेर खानपानमा केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू देखिएको छ। साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। बन्धुबान्धवको पनि इष्टमित्रको बन्धुबान्धवको पनि साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। दिनको उत्तरार्धको समयमा विदेशमा हुनेहरूका लागि आज केही राम्रो हुन सक्ने सम्भावनाहरू सङ्केतहरू देखिन्छन्। आज विशेष गरेर तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज लामा यात्रा गर्दाखेरि चाहिँ अलिकति होस पुर्याउनु पर्नेछ। खर्चहरूमा ज्यादा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, दक्षिण दिशा शुभ रहनेछ। त्यस्तै गरेर आज कुनै पनि कर्म गर्नु पूर्व भगवान तुलसी दामोदर भगवानलाई सम्झँदै दिनको कार्यलाई शुभारम्भ गर्दा दिन राम्रो हुनेछ। कुम्भ राशिका लागि आज विशेष गरेर आत्मीयजनको साथ र सहयोग मिल्ने देखिन्छ। तपाईँले विश्वास गर्नुभएको मानिसबाट तपाईँलाई केही हदसम्म नकारात्मक हुन सक्ने सम्भावनाहरू भने रहन सक्छ। व्यक्तिगत आकर्षण भने बन्न सक्ने सम्भावना रहन्छ। विदेशमा हुनुहुन्छ भने राम्रै रहनेछ। लगानी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा ठुला ठुला लगानी गरौँ भन्ने कामनामा हुनुहुन्छ या ठुलो लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले त्यस्ता ठुला लगानी गर्नु पूर्व चाहिँ सोच विचार गरेर मात्रै आज लगानी गर्नुभयो भने राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, कुनै पनि शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज तुलसी भगवानलाई नै सम्झँदै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। मीन राशिका लागि आज कस्तो रहेको छ भनेर सामान्य हेर्नु पर्दाखेरि आध्यात्मिक रहनेहरूका लागि, आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। व्यापारी वर्गका लागि पनि आजको दिन राम्रै रहन सक्ने सम्भावना रहनेछ। विशेष गरेर दिनको उत्तरार्धको समय तपाईँहरूका लागि आज विशेष रहनेछ। मिष्ठान्न भोजन आदिको पनि योगहरू र सामान्यतया आफूभन्दा अत्यन्तै विद्वान या आफूभन्दा अत्यन्तै आदरणीय व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न रहन सक्छ। विदेशमा हुनेहरूका लागि आजको दिन अझ उत्तम रहनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ बैजनी रङ, पश्चिम दिशा आजको लागि शुभ रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले आज भगवान शिवजीलाई सम्झँदै दिनको शुभारम्भ या चाहिँ कुनै पनि कर्मको शुभारम्भ गर्नुभयो भने तपाईँहरूको दिन आनन्दमय र सुखमय आज रहनेछ। पक्कै पनि हामीले बाह्रै राशिका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको जानकारी चर्चाहरू गरिसकेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। पक्कै पनि यहाँहरूले आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले नम्बर देखिरहनु भएको छ। वाट्सएपका माध्यमबाट यहाँहरूले समय बुकिङ गराएर आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरू हात हेराउन सक्नुहुनेछ, चिना बनाउन सक्नुहुनेछ, सबै कुराहरू अनलाइन मार्फतबाट हजुरहरूले लिन सक्नुहुनेछ। हामीसँग टाइम लिएर सबै कुराहरू सोध्न सक्नुहुनेछ। अब कुरा गरौँ बार बेला। आज बिहान 6:57 8:16 समय लाभ रहनेछ। 8:16 9:36 अमृत समय रहनेछ। त्यस्तै गरेर 9:36 10:55 आज काल समय, 10:55 12:15 शुभ समय, 12:15 13:35 रोग समय, 13:35 14:54 उद्वेग समय, 14:54 16:14 चर समय र 16:14 17:33 आज लाभ समय चल्नेछ। यसका साथमा राशिफल, पञ्चाङ्ग र बार बेलाको जानकारी मैले यहाँहरूलाई प्रदान गरेको छु। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजना जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आजको दिन आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यमा अझ सफलता मिलोस्, अझ भगवानको आशीर्वाद मिलोस् भन्दै म पनि बिदा माग्दछु। यहाँहरूले हामीलाई विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। जय होस्।